अब आज हामीले उच्चारण प्रयत्नका आधारमा व्यञ्जन वर्णको वर्गीकरण पढ्छौँ। हिजो हामीले उच्चारण स्थानका आधारमा व्यञ्जन वर्णको वर्गीकरण कसरी गर्ने भनेर सिक्यौँ है। अब उच्चारण स्थानको आधार भनेको चाहिँ कुन ठाउँबाट ध्वनिहरू उच्चारण हुन्छन् भन्ने हो है। र उच्चारण प्रयत्नको आधार भनेको कसरी उच्चारण हुन्छन् भन्ने हो। मेरो स्क्रिन देख्नु भएको छ हैन? उच्चारण प्रयत्नको आधार भनेको कसरी उच्चारण हुन्छन् भन्ने आधार हो है। जस्तै अब हिजो घाँटीदेखि लिएर ओठसम्मका ठाउँबाट, मुखको घाँटीदेखि मुखको ओडारभित्र भनौँ न हैन, मुख विवर पनि भन्छन् त्यसलाई, मुखको ओडारदेखि लिएर ओठसम्मको विभिन्न ठाउँहरूबाट उच्चारण हुने व्यञ्जन वर्णहरूको वर्गीकरण गरेर हामीले देखायौँ। अब आज हामीले उच्चारण प्रयत्नका आधारमा व्यञ्जन वर्णलाई कसरी वर्गीकरण गर्न सकिन्छ भन्ने कुरा हामीले यहाँ सिक्छौँ। अब यो उच्चारण प्रयत्नको आधार भनेको फोक्सोबाट प्रवाहित हुने श्वास मुखको बाटो हुँदै
सर यो लेख्न पर्छ कि बुकमै छ?
यो लेख्न पर्छ। यो माथिको हामीले चाहिँ विभिन्न ठाउँमा छोइन्छ भनेको थियौँ। मुखको बाटो हुँदै बाहिर निस्कदा गरिने प्रयासलाई प्रयत्न भनिन्छ। फोक्सोबाट प्रवाहित श्वास मुखको बाटो हुँदै बाहिर निस्कँदा गरिने प्रयासलाई प्रयत्न भनिन्छ। त्यसरी उच्चारण हुने वर्ण, त्यसरी उच्चारण हुने वर्ण लाई उच्चारण प्रयत्नका आधारमा विभाजन गर्न सकिन्छ। अब उच्चारण प्रयत्नका आधारमा विभाजन गर्नका लागि यहाँ मैले तपाईहरूलाई हिजै 7वटा आधारहरू लेखाइदिइसकेको छु। यी तपाईँले याद गरेर पनि आइसक्नु भएको छ होला है। यदि तपाईँले याद गरेर आउनुभएको छैन भने पनि अहिले त याद गर्न सक्नुहुन्छ। अब यो सम्झने तरिका एकदमै सजिलो छ है। लेख्दै पनि गर्नुहोस्, मलाई पनि हेर्नुहोस्। यो सम्झने तरिका एकदमै सजिलो छ। पहिला हामीले यो के अरे यी सातवटा नामहरूलाई चाहिँ याद गरौँ। जस्तै सबैले आफूले आफूलाई चाहिँ यसरी चिमट्नुहोस् त, एकचोटि मजाले ऐया भनन्जेली चिमट्नुहोस् त। चिमाट्नु भयो? तपाईँले आफूले आफूलाई छोएको थाहा भयो? छोएको थाहा भयो होइन? हो, छोएको थाहा भयो भनेदेखि हो, त्यस्तै गरेर हिजो हामीले मुखको फोटो देखाए जस्तै गरेर यो हाम्रो मुखभित्रका विभिन्न ठाउँहरू, मुखभित्र विभिन्न ठाउँहरू छन्। जिब्रोको अघिल्लो भाग, बिच भाग र अन्तिम भाग छ। अनि दाँतको माथितिर चाहिँ दाँत छ, दाँतको पछाडिपट्टि चाहिँ तालुस्थान छ, के अरे दन्तस्थान छ, दन्तस्थानको पछाडिपट्टि तालुस्थान छ, तालुस्थानको पछाडिपट्टि मुर्दास्थान छ होइन? अनि त्योभन्दा पछाडिपट्टि लिगलिगे छ होइन? दाँतको अगाडिपट्टि ओठ छ होइन? अब सबै जिब्रोको अन्तिम फेदतिर गइसकेपछि चाहिँ कण्ठ घाँटी छ होइन? घाँटीभित्र चाहिँ फेरि स्वरयन्त्र मुख छ होइन? यस्ता किसिमका मुखभित्रका विभिन्न ठाउँहरू छन्। हिजो अस्ति हामीले के भनिसकेका छौँ भनेदेखि फोक्सोबाट सास बाहिर निस्कँदाखेरि कुनै न कुनै प्रतिक्रिया चाहिँ व्यक्त हुन्छ र त्यसरी प्रतिक्रिया व्यक्त हुँदाखेरि विभिन्न किसिमका ध्वनिहरू चाहिँ उत्पादन हुन्छन् र ती ध्वनिहरू के हुनुपर्छ, अर्थ आउने किसिमका हुनुपर्छ भनेर चाहिँ हामीले अस्ति भनिसकेका छौँ। र नेपाली वर्णहरू उच्चारण हुँदाखेरि फोक्सोबाट सास बाहिरतिर नै आउँछ। अब स्पर्श प्रयत्न होइन, स्पर्श प्रयत्नमा पहिला स्पर्श प्रयत्नमा अब अघि मैले तपाईँहरूलाई छुने भनेर भनेको थिएँ नि, जसरी हामीले एउटा हातले अर्को हातलाई छुँदाखेरि चाहिँ हामीले चाहिँ के अरे छोएको अनुभव गर्छौँ, अथवा यसरी छुँदाखेरि चाहिँ अनुभव गर्छौँ, अथवा कसैले चाहिँ यसरी आएर छोयो भने पनि हामीले अनुभव गर्छौँ, कसैले कुइनाले धकेल्यो भने पनि हामीले अनुभव गर्छौँ, कसैले खुट्टाले हान्यो भने पनि हामीले छोएको अनुभव गर्छौँ। तर मुखभित्र चाहिँ त्यो सबै कुराहरू सुविधा छैन। मुखभित्र चाहिँ जता छोइए पनि जिब्रो नै छोइने हो है। मुखभित्र जतातिर छोइए पनि जिब्रो छोइने हो। र के अरे धेरै किसिमका ध्वनिहरू उच्चारण गर्दाखेरि के अरे चाहिने एकदमै अत्यावश्यक यो के अरे मुखको साधन भनेको चाहिँ जिब्रो हो। त्यसैले अब जिब्रो लगायत मुखभित्रका अघि मैले भनेका ठाउँहरू कतै न कतै छोइन्छन् होइन भनेदेखि त्यो स्पर्श भनेको चाहिँ छुनु हो। स्पर्श भनेको के हो? छुनु हो। अब पहिला स्पर्श भनेर तपाईँले सम्झन पर्यो। अब कोही चाहिँ स्पर्श मात्रै भएर छोइएर मात्रै उच्चारण हुन्छन्, कोही छोइन्छन् पनि घर्षण के अरे सङ्घर्षी, यहाँ घ छुट्या छ, स्पर्श सङ्घर्षी है। कोही छुइन्छन् पनि अनि के अरे घर्षण पनि हुन्छन्, कोही छोइन्छन् मात्रै, कोही छोइन्छन् पनि घर्षण मात्रै हुन्छन्, कोही के अरे छोइने र घर्षण हुने बाहेक अर्का पनि छन्। कस्ता छन् भनेदेखि घर्षण मात्रै हुने पनि छन्, नछोइकन घर्षण मात्रै हुनेवाला पनि छन् होइन। त्यस्तै गरेर नाकको प्वालबाट सास निस्कँदाखेरि उच्चारण हुने पनि छन्, तिनलाई चाहिँ नासिक्य भनिन्छ। कोही थरथरी थरथरी जाडोमा मान्छे, जाडो भएको मान्छे कामे जसरी काम्ने मान्छे के अरे कामेर उच्चारण हुने ध्वनि पनि छन्। कोही अत्यन्तै नजिकबाट उच्चारण हुने पनि छन्, तिनलाई पार्श्विक भनिन्छ। कुनै चाहिँ हल उच्चारण गर्न मिल्दैन, तिनलाई चाहिँ अर्धस्वर भनेर भनिन्छ। जस्तै य र व खुट्टो काटे पनि खुट्टो नकाटे पनि तिनीहरू त्यसरी नै उच्चारण हुन्छन्, य र व होइन। तिनलाई खुट्टो काट्दाखेरि पनि त्यसरी उच्चारण हुन्छ, खुट्टो नकाट्दाखेरि पनि त्यसरी उच्चारण हुन्छन्, त्यही भएर तिनलाई चाहिँ अर्धस्वर भनेर भनिएको। अब यहाँनिर स्पर्शीमा अब एकचोटि हामीले हेरौँ के के पर्छन् त। अब यो स्पर्शीमा चाहिँ अब यहाँ हेर्नुहोस् तपाईँले, स्पर्शीमा अस्ति तपाईँलाई मैले यहाँ रातोमा लेखाइदिइसकेको छु। यो हेर्नुहोस्, यो तालिका कदेखि लिएर हेर्नुहोस् है, यहाँ कदेखि लिएर मसम्मका वर्णहरू, कदेखि लिएर भसम्मका वर्णहरू भन्नुहोस्। यता ङनमलाई यता यो पाँचलाई गन्न पाइन्न, यिनीहरू नासिक्य हुन् है, यिनीहरू नासिक्य हुन्। अनि त्यसपछि यो च वर्गलाई पनि गन्न पाइन्न है। यो लाइन यता तेर्सोबाट यो लाइन, अनि त्यसपछि ठाडोबाट यो लाइन, सरी ठाडोबाट पाँचौं लाइन। अब तपाईँले के भन्नु पर्यो भनेदेखि क वर्ग, ट वर्ग र त वर्गका, क वर्ग, ट वर्ग र त वर्गका वर्णहरू स्पर्श प्रयत्नमा पर्छन् भनेर भन्नु पर्यो के तपाईँले। क वर्ग, ट वर्ग र क वर्ग, ट वर्ग र त वर्गका वर्णहरू स्पर्श प्रयत्नमा पर्छन्, तर तिनमा ङ न म र च वर्गलाई छोड्नुपर्छ भन्नु पर्यो। हामीले त त्यसलाई कसरी पढ्थ्यौँ भने कदेखि लिएर मसम्मका वर्णहरू च वर्गलाई छोडेर कदेखि लिएर मसम्मका वर्णहरू स्पर्श प्रयत्नमा पर्छन् भनेर हामीले त्यसरी पढ्थ्यौँ है। त्यसरी मैले पढ्दाखेरि जसरी सजिलो भयो तपाईँहरूलाई पनि मैले त्यसरी भनिदिइराखेको छु। जस्तै अब हामी यहाँ जाउँ। अब हामीले कति के केलाई तल लानु पर्यो पर्समा भनेदेखि क वर्गलाई लानु पर्यो, ट वर्गलाई लानु पर्यो, त वर्गलाई लानु पर्यो, तर ङ न मलाई लान पाइएन, च छ ज झलाई लान पाइएन है। अब हेर्नुहोस् यहाँ क क ख ग घ, अनि दोस्रो च छ ज ज ल्याउन पाइयो कि पाइएन? च छ ज झ ल्याउन पाइएन, च छ ज झको अर्कै प्रयत्न हुन्छ है।
पाइएन।
क ख ग घ, अनि अब ट ठ ड ढ, अनि अर्को त त थ थ द ध, प फ ब भ, सरी यतिसम्म यी कदेखि लिएर भसम्मका वर्णहरू ङ न म र च छ ज झलाई छोडेर सबै स्पर्शी हुन्। अब यो स्पर्शी हुन् भनेर हामीले भन्यौँ। अब तपाईँले उच्चारण गरेर हेर्नुहोस्, क ख ग घ भन्नुहोस्, कहीँ न कहीँ छोइन्छ यहाँनिर घाँटीभित्र, यहाँनिर अस्ति हामीले जहाँ चाहिँ यहाँ लिगलिगे हुन्छ, स्वरयन्त्र के अरे तलबाट आएको घोप्टे हुन्छ, सासको नली यहाँ आएर टुङ्गिएको हुन्छ रुद्रघण्टीको पछाडिपट्टि भनेर अस्ति हामीले भनिसकेका छौँ हैन। हो, यहाँनिर कहीँ न कहीँ छोइन्छ। जस्तै क ख ग घ यहाँ छ, यहाँ घाँटीमा यहाँ हात राखेर भन्नुहोस् त, क ख ग घ भन्दाखेरि यहाँनिर कतै न कतै हल्लेको थर्केको हामीले पाउँछौँ। अनि ट ठ ड ढ भन्दा त जिब्रो माथिपट्टि गएर मुर्दालाई छोइहाल्छ होइन, ट ठ ड ढ। त थ द ध भन्दाखेरि यतातिर तालुस्थानलाई छोइहाल्छ। प फ ब भ यिनीहरूले पनि ओठलाई छुन्छ। त्यो भएर यी कहीँ न कहीँ छुने भएको भएर यी क ख ग घ ट ठ ड ढ त थ द ध प फ ब भ यिनीहरूलाई चाहिँ स्पर्श प्रयत्न भनेको हो। हेर्नुहोस् है, अब यसमा तपाईँले ध्यान पुर्याउने कुरा के छ भने अस्ति मैले तपाईँलाई बनाइदिएको तालिकामा धेरै वर्णहरू होइन, क वर्ग, ट वर्ग, त वर्ग र प वर्ग, पाँचवटा वर्गहरू जम्मा जम्मा छवटा वर्ग तपाईँलाई मैले यहाँ देखाइदिएको छु। यी हेर्नुहोस् त, क च ट त प, 2 4 5वटा वर्गहरू मैले यहाँ तपाईँलाई देखाइदिएको छु। तीमध्ये 4वटा वर्ग त यही स्पर्शमा आउँदो रहेछ। सबैभन्दा धेरै चाहिँ स्पर्श प्रयत्नबाट स्वर के अरे व्यञ्जन वर्णहरू उच्चारण हुँदा रहेछन् है। अब तपाईँले यहाँ हेर्नु पर्यो स्पर्श सङ्घर्षी। अब छुन पनि छोइन्छ, घर्षण पनि पैदा हुन्छ हैन, छोइन्छ पनि घर्षण पनि पैदा हुन्छ, अलिकति हल्लिन्छ कि चिप्लेटी खेले जस्तो हुन्छ। चिप्लेटी खेल्नु भएको छ कहिल्यै? फन पार्कतिर गएर कहिल्यै चिप्लेटी खेल्नु भएको होला? फन पार्कतिर नगएको चाहिँ फन पार्कतिर जानुभएको छैन भनेदेखि खोलामा चिप्लेटी खेल्नुभयो होला, ढुङ्गामा हैन। कोही ढुङ्गामा खेल्नुभएको छैन भनेदेखि माथिबाट चाहिँ के अरे यो बाँसको प्वाखलाई चाहिँ सापेर चाहिँ के अरे भिरालो खरबारीमा चाहिँ चिप्लेटी खेल्नुभयो होला। हामी त्यसरी चिप्लेटी खेल्थ्यौँ हैन। 4-5वटा साप्यो अनि माथिबाट तल चाहिँ के अरे गुरुरु गरेर चाहिँ चिप्लेटी खेल्दै तलतिर गयो हैन। अब अलिअलि छुने पनि, अलिअलि घर अलिअलि चिप्लेटी खेल्ने पनि वर्णहरू कुन कुन हुन् भनेदेखि च, छ, ज, झ, यिनीहरू चाहिँ च, छ, ज, झ है। अलि धेरै झोक्का चाहिन्छ। क भन्दाखेरि र च भन्दाखेरि चाहिँ अलि धेरै झोक्का चाहिन्छ। यो विचार गर्नुहोस् त, क भन्नुहोस् त, च भन्नुहोस् त, ख भन्नुहोस् त, छ भन्नुहोस् त, है। अनि माथिका क ख ग घ ट ठ ड ढ त थ द ध प फ ब भ भन्नुभन्दा च छ ज झ भन्दाखेरि चाहिँ अलिकति त्यो कहीँ न कहीँ छोइन्छ र अलिकति कहीँ न कहीँ घर्षण पैदा हुन्छ। अब यो सङ्घर्षी भनेका कस्ता हुन् भनेदेखि छुँदाखेरि कहीँ नछुने है, नछुने तर घर्षण मात्रै पैदा हुने। जस्तै स ह, अलिअलि छुने अलिअलि घर्षण हुने च छ ज झ, घर्षण मात्रै हुने स र ह। स ह भन्नुहोस् त, स ह, ह भन्दाखेरि चाहिँ पेट हल्लन्छ भनेर भनेको थिएँ हिजो मैले है, ह। तर त्यसको प्रभाव चाहिँ कहाँ पर्छ भनेदेखि घाँटीमा पर्छ। ह, ऊ यहाँनिरबाट चाहिँ आवाज आउनुपर्छ ह, हैन। ह ह माले ह ह ह तारे ह ह, हैन, धर्मराज थापाले लेखेको गीत। अनि स स स स, हैन, स स भन्दाखेरि नि अलिअलि माथितिर स जिब्रोको बिच के अरे अघिल्लो भागले चाहिँ माथितिर अलिअलि घर्षण दिन्छ, स स स है। अब यो नाकेश्वर भनेको चाहिँ फोक्सोबाट आएको सास चाहिँ नाकको बाटो हुँदै जाँदाखेरि चाहिँ बाहिर निस्कन्छ। यी ङ नम हुन्। यो ङलाई चाहिँ अलि खोज्न जानुपर्छ, यो अलि लुकेर बस्छ ङ। ङ अनि न म। अब यहाँनिर तपाईँले के ध्यान पुर्याउनु पर्छ भनेदेखि चवर्गलाई छोडेर भसम्मका वर्णहरू स्पर्शमा आए, यहाँ आए, चवर्ग जति स्पर्श सङ्घर्षीमा आए, स र ह सङ्घर्षीमा आए। र मैले यहाँ देखाएको चार्टमा 5 नम्बर चाहिँ नासिक्यमा आयो, ङ न म है, अथवा नासिक्य ध्वनि फोक्सोबाट निस्केको सास मुखको बाटो नभइकन नाकतिरबाट आउँछ भनेदेखि र त्यस्तो बेलामा उच्चारण हुने ध्वनिलाई चाहिँ नासिक्य ध्वनि भनेर भनिन्छ। जस्तै एकचोटि भन्नुहोस् त सबैले, ङ न म, नाकतिर प्रभाव पर्छ नि होइन? नाकतिर प्रभाव नपारिकन भन्नुहोस् त, ङ भन्नुहोस् त।
अ हुन्छ। नाकतिर प्रभाव नपारिकन न भन्नुहोस् त, न, अ, यो पनि अ हुन्छ। म भन्नुहोस् त, ओठ नछोइकन म भन्न नि मिल्दैन है। त्यसैले यिनीहरू तीनवटा नासिक्य ध्वनि हुन्। त्यस्तै गरेर अब कम्पित हैन, अघि मैले के भनेको थिएँ, जाडोमा जाडो भएको मान्छे कामे जसरी गरेर उच्चारण हुने ध्वनि चाहिँ कम्पित हुन् भनेको थिएँ। अब त्यसरी कुन ध्वनि उच्चारण हुन्छ होला, कुन वर्ण उच्चारण हुन्छ होला, ल पत्ता लगाउनुहोस् त। त्यसरी उच्चारण हुने वर्ण कुन होला? त्यसरी उच्चारण हुने वर्ण र हो। र हैन, र र र र र हैन, र जिब्रो नहल्लाइकन र भन्नुहोस् त, मिल्छ कि मिल्दैन? नकामिकन र भन्नुहोस् त। रातो टीका निधारमा रा। है। अब र अलि जिब्रो थरथरी काम्ने हुनाले चाहिँ रलाई कम्पित भनेर भनिएको। अब पार्श्विक भनेको अत्यन्तै नजिकबाट उच्चारण हुने कुन छ? ल। अब यो ल उच्चारण हुँदाखेरि है, यो ल उच्चारण हुँदाखेरि हामीले यहाँ माथि लको स्थान के भनेका छौँ भनेदेखि लको स्थान चाहिँ दन्तमूलीय भनेका छौँ है। अब यहाँनिर यो प्रयत्नका आधारमा ललाई उच्चारण गर्दाखेरि यो अति नजिक नजिक कुन छ जिब्रो, एकचोटि जिब्रो हेर्नुहोस् त, ल है, अत्यन्तै नजिक भनेको माथिको तालु स्थानको चाहिँ एकदमै नजिक हुन्छ ल, र जिब्रो पातो जस्तो गरेर यु आकारमा चाहिँ फर्किन्छ। अर्धस्वर भनेर अघि नै तपाईँलाई मैले भनिसकेँ। यी अर्धस्वरहरूलाई खुट्टो काट्दाखेरि पनि यिनीहरू त्यसरी नै उच्चारण हुन्छन्। यिनलाई हल बनाउँदाखेरि जस्तै य अनि व, यिनलाई यदि हामीले खुट्टो काट्यौँ भनेदेखि खुट्टो काट्दाखेरि पनि यिनीहरू त्यसरी नै उच्चारण हुन्छन् है। त्यसैले यी दुईवटा वर्ण चाहिँ अर्धस्वर हुन्। स्वर वर्ण भनेको चाहिँ अदेखि लिएर अहसम्मका हुन् भनेर अस्ति तपाईँलाई मैले भनिसकेको छु। स्वर वर्ण र व्यञ्जन वर्णको परिचय गराइदिइसकेको छु। हो, अब यो तपाईँले सम्झनु पर्यो। स्पर्श प्रयत्न भनेपछि क ख ग घ ट ठ ड ढ त थ द ध भन्नु पर्यो, प फ ब भ भन्नु पर्यो, पर्श सङ्घर्षी भनेपछि च छ ज झ भन्नु पर्यो, सङ्घर्षी भनेपछि सह भन्नु पर्यो, नासिक्य भनेपछि ङ नम भन्नु पर्यो, कम्पित कुन हो भनेपछि र भन्नु पर्यो, पार्श्विक कुन हो भन्दाखेरि ल भन्नु पर्यो, र अर्धस्वर हलन्त उच्चारण हुन कठिन हुने र खुट्टो काट्दाखेरि पनि उस्तै किसिमले सुनिने कुन हुन् भन्दाखेरि य र व भन्नु पर्यो है। अब तपाईँले यी व्यञ्जन वर्णहरूलाई उच्चारण प्रयत्नका आधारमा वर्गीकरण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर एकचोटि प्रयास गर्नुहोस्। जस्तै अब मैले यहाँ उच्चारण प्रयत्नका आधारमा निम्नलिखित व्यञ्जन वर्णहरूको वर्गीकरण गर्नुहोस् भनेर तपाईँहरूलाई मैले भने र यहाँ अनि ग, अनि त्यसपछि ज, ग, अनि ज, अनि त्यसपछि ह, अनि र, अनि व, यति पाँचवटा दिएँ भने तपाईँले अब कसरी लेख्न पर्यो भनेदेखि अब तपाईँले लेख्ने तरिका भनेको जस्तै ग भनेर दिएँ भने यो ग के हो? स्पर्शी भनेर तपाईँले यहाँ लेख्न पर्यो के, स्पर्शी है, ग स्पर्शी। ज के हो?
ज चाहिँ स्पर्श सङ्घर्षी, स्पर्श सङ्घर्षी। यहाँबाट लिएर ज के हो? स्पर्श सङ्घर्षी। स के हो? स सङ्घर्षी मात्रै हो, हैन? स सङ्घर्षी मात्रै हो। र के हो?
कम्पित।
र कम्पित र प्रकम्पित एउटै हो है। कसैले कम्पित भन्छन्, कसैले प्रकम्पित भन्छन्, त्यो एउटै हो। अब यसलाई हामीले कम्पित। व के हो?
अर्धस्वर।
अर्ध स्वर। अब यिनै पाँचवटा वर्णहरूलाई चाहिँ उच्चारण स्थान र प्रयत्नका आधारमा वर्गीकरण गर्नुहोस् भनेर मैले यदि सोधेँ भनेदेखि अथवा तपाईँलाई यसरी परीक्षामा प्रश्न आयो भनेदेखि तपाईँले अब यहाँ के थप्नु पर्यो? पहिला उच्चारण स्थान लेख्ने अनि प्रयत्न लेख्ने। जस्तै ग कुन ठाउँबाट उच्चारण हुन्छ? ग को स्थान कुन हो? माथि यहाँ हेर्नु पर्यो तपाईँले, यहाँ। ल, ग को स्थान भन्नुहोस् त। ग को कण्ठ स्थान हो। अनि ज को कुन स्थान हो? ज
दन्तमूलीय।
दन्तमूलीय हो। दन्तमूलीय स्पर्श सङ्घर्षी, कण्ठ स्पर्शी। अनि स कुन हो? स कुन हो?
दन्तमूलीय।
स पनि दन्तमूलीय हो, हैन? स पनि दन्तमूलीय हो। अनि त्यसपछि र के हो?
दन्तमूलीय।
दन्तमूलीय।
र पनि दन्तमूलीय हो। अनि व के हो?
ओष्ठ।
व ओष्ठ हो। दुईटा ओठ जोडिएर लेखे आउने भएको भएर ओष्ठ हो। है, ओष्ठ अर्धस्वर। ल, हो, यसरी चाहिँ तपाईँले परीक्षामा अथवा तपाईँलाई आवश्यक परेको बेलामा वर्णको वर्गीकरण गरेर देखाउनु पर्छ। ल, अब तपाईँले एकचोटि अभ्यास गर्नुहोस् त। यहाँ मैले यी दिएका बाहेक अरू मैले कुनै पाँचवटा वर्ण यहाँ लेखेर देखाउँछु। ध, ध, च, न, ल, य। ल, यी पाँचवटा वर्णलाई तपाईँले उच्चारण स्थानका आधारमा, स्थान र प्रयत्नका आधारमा वर्गीकरण देखाउनुहोस् त। निम्नलिखित लिखित व्यञ्जन वर्णलाई उच्चारण स्थान र प्रयत्नका आधारमा वर्गीकरण गरेर देखाउनु होस्। ल, अब वर्णहरू यिनीहरू अघि मैले जसरी उदाहरणमा देखाएँ त्यस्तै गरेर तपाईँले यसलाई वर्गीकरण गरेर देखाउनु पर्यो। जस्तो ध चाहिँ दन्त के अरे ध दन्तमूलीय हो र स्पर्शी हो भनेर भन्नु पर्यो के तपाईँले। के अरे ध दन्त्य हो र स्पर्शी हो भनेर तपाईँले भन्नु पर्यो है।